विश्वव्यापी रूपमा मास्टर कार्डको प्रयोगकर्ता बढिरहेको अवस्थामा एनआईसी एसिया बैंकले पनि मास्टर कार्ड लन्च गरेको छ। ग्लोबल ब्रान्ड मास्टर कार्डसँगको सहकार्यमा आइतबार पोखरामा एक कार्यक्रमका बीच भारतकी प्रतिनिधि आस्था प्रिया दर्शीले ब्याङ्कका गण्डकी प्रमुख दिपेन्द्र शर्मालाई हस्तान्तरण गर्दै ब्याङ्कले मास्टर कार्डलाई औपचारिक प्रयोगमा ल्याएको हो। सुरक्षित डिजिटल ब्याङ्किङ कारोबार र विश्वका विभिन्न देशमा जाँदा सोही कार्ड प्रयोग गरी कारोबार गर्न मिल्ने भएकोले पछिल्लो समय मास्टर कार्डको महत्व बढिरहेको ब्याङ्कले जनाएको छ। मास्टर कार्ड प्रयोग गर्दा डिजिटल ब्याङ्किङ कारोबार अझै राम्रो, सुरक्षित र सुविधायुक्त रहेको एनआईसी एसिया बैंक गण्डकी प्रदेश प्रमुख दिपेन्द्र शर्मा बताउँछन्।
पहिला हामीले भिजा मात्रै, भिजा कार्डहरू इस्यु गर्थ्यौँ, अब चाहिँ हामी मास्टर कार्ड पनि इस्यु गर्न सुरु गर्छौँ। यसले चाहिँ अब हाम्रो भ्यालुड कस्टमरहरूलाई चाहिँ अझ अब नयाँ प्रडक्ट दिने भयो। यो ट्रान्जेक्सन ब्याङ्किङमा चाहिँ डिजिटल ट्रान्जेक्सन ब्याङ्किङ चाहिँ अझ राम्रो सुविधाहरू, थप सुविधाहरू, सेक्योर्ड सुविधाहरू हामीले दिनको लागि यो मास्टर कार्ड लन्च गरेका हौँ।
अहिलेको युग डिजिटलको युग मानिन्छ। विभिन्न प्रविधिको विकासले संसारलाई निकै साँघुरो बनाएको छ भने मानिसको जीवनलाई अझ सहज पनि बनाएको छ। नेपालका ब्याङ्किङ सेक्टरमा ATM card, SCT card, Visa card हुँदै अहिले मास्टर कार्डमा फड्को मारिरहेको छ। विश्वव्यापी कारोबार गर्न मिल्ने यस मास्टर कार्डको आकर्षण र आवश्यकता नेपालमा पनि देखिएको छ। यो कार्ड ग्लोबल टेक्नोलोजी कम्पनी भएको र प्रयोगमा आएका अघिल्ला कार्डहरूभन्दा निकै सुरक्षित रहेको ग्लोबल कम्पनीका नेपाल प्रतिनिधि पवन शैल बताउँछन्।
Mastercard, which is a global technology company, which has, I would say, more than 200, which is rather is out of based out of 210 locations in the world, as well as has more than 110 million acceptance points, which of course truly makes NIC Asia Card, as sir mentioned, truly global. Now, in terms of what is Mastercard's endeavor? Mastercard's endeavor is to ensure that we make all transactions safe, simple, and secure.
आफ्ना ग्राहकलाई यसअघि भिजा कार्ड दिँदै आएको एनआईसी एसिया बैंकले अबदेखि मास्टर कार्ड दिने भएपछि ग्राहकले जुनसुकै कुनामा गए पनि कारोबार गर्न सजिलो हुने ब्याङ्कले जनाएको छ। विश्वव्यापी रूपमा मास्टर कार्डको प्रयोग बढिरहेकोले पनि एनआईसी एसिया ब्याङ्कमा ल्याइएको र हाल यो कार्ड विश्वका 210 मुलुकमा प्रयोग गर्न सकिने ब्याङ्कका प्रमुख डिजिटल रणनीति अधिकारी नरेन्द्र मैनाली बताउँछन्।
मास्टर कार्ड हाम्रो चाहिँ कस्टमरहरूलाई पाइसकेपछि दुईवटा चोइसेस भयो भनेपछि चाहिँ अब यो मास्टर कार्ड भनेको चाहिँ अलिकति प्रिमियम सेगमेन्ट पनि भयो। यसको चाहिँ ग्लोबल एक्सेप्टेन्स बढी भएको हुनाले विदेश जान चाहने ग्राहकहरूलाई चाहिँ यो कार्ड बोकेर गयो भने चाहिँ अलमोस्ट 210 प्लस कन्ट्रिजमा चाहिँ यसको एक्सेप्टेन्स भएको हुनाले कार्ड चल्ने चाहिँ एज कम्पेयर टु भिजाको प्रोभाबिलिटी चाहिँ अलिक बढी भएको हुनाले चाहिँ कस्टमरहरूलाई चाहिँ जुनसुकै संसारको जुनसुकै कुनामा गएर पनि आफ्नो चाहिँ यो चाहिँ पेमेन्टको ट्रान्जेक्सनहरू गर्न सजिलो हुन्छ। त्यो चाहिँ एउटा मेजर बेनिफिट।
अहिले सूचना प्रविधिको जमाना भएकोले पनि अहिलेको जस्तो ब्याङ्कहरूमा पैसा जम्मा गर्न, निकाल्न र रकमान्तर गर्न घन्टौं लाइन बस्नुपर्ने बाध्यतालाई कमी गर्न ATM, cash deposit machine, debit card, credit card, master card, internet banking, mobile banking, QR जस्ता प्रविधिको आगमनले ब्याङ्किङ प्रणालीमा सरलताका साथ सहजता समेत ल्याएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।